17 गते भन्ने फिल्म बनिएको छ भनेर त धेरैलाई थाहा रहेछ होइन। अनि तैपनि अब उहाँहरूको ठाउँमा, गाउँठाउँमा गएर डाइरेक्ट भेटेर अपिल गर्दाखेरि चाहिँ एकदमै इफेक्टिभ हुने रहेछ। अनि जस्तो झापामा झापा गोल्ड कप भइरहेको थियो, त्यहाँ चाहिँ मलाई विशेष अतिथि भनेर उहाँहरूले सम्मान गरेर बोलाउनु भएको थियो। त्यहाँ पनि मलाई दुई शब्द बोल्ने मौका पाएको थिएँ। त्यहाँ पनि मैले 17 गते फिल्म चाहिँ यसरी रिलिज, 9 गते रिलिज हुँदैछ भन्दाखेरि हल नै एकदम ताली बजाउनु भयो होइन। हलमा चाहिँ स्टेडियममा 10,000 जति मान्छे हुनुहुन्थ्यो होइन। अनि त्यसपछि जस्तो हामी सडक सडकमा हामीले चाहिँ 17 गतेको प्रचार गऱ्यौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यहाँको पत्रकार जगतहरूलाई, लोकल मिडियाहरूलाई पनि तपाईँहरूले खालि काठमाडौँमा मात्रै प्रचार प्रसार गर्नुहुन्छ, हामी पनि छौँ यहाँ, हाम्रो पनि लोकल मिडियाहरू छ, हामीलाई पनि चाहिँ तपाईँहरूले चाहिँ इम्पोर्टेन्सी दिनुपर्छ भने जस्तो कुरा गर्नुभयो। र हामी त्यहाँ जाँदाखेरि विशेष गरेर लोकल मिडियाको मान्छेहरू एकदम खुसी हुनुभयो कि हामीलाई पनि सम्झेर तपाईँहरू यहाँसम्म आउनुभयो भनेर। र उहाँहरूसँग लोकल सञ्चारकर्मीहरूसँग असाध्यै सौहार्दपूर्ण वातावरण भयो। र अब सडकमा हामीले चाहिँ जुन प्रोग्रामहरू देखायौँ त्यहाँ चाहिँ हजारौँ मान्छेहरू आउनुहुन्थ्यो हेर्नलाई होइन। अनि हामीलाई हेर्ने पनि त्यति नै आउँथे। अनि दीपकराज, दिपा बहिनीलाई पनि हेर्ने पनि त्यति नै मान्छे, पल र आँचललाई हेर्ने मन पराउने मान्छे पनि त्यति नै सङ्ख्यामा रहेछन्। त्यसले गर्दाखेरि प्रत्यक्ष भेटघाट भयो। कस्तो भने जस्तो बिहामा निम्तो दिँदाखेरि फोन गरेर छोरीको बिहा छ आउनुहोस् है अथवा छोराको बिहा छ आउनुहोस् है भन्नु भन्दा कार्डै हातमा पुऱ्याउँदाखेरि जस्तो मान्छेहरू खुसी हुन्छ नि, त्यसरी हामी कार्डै दिन गएको जस्तो भयो।
त्यस्तै
त्यहाँ एउटा समारोहको कार्डै दिन गएको जस्तो भयो र राम्रो भयो, एकदमै राम्रो प्रोग्राम।
दाइ, अब अहिले लगभग 16-17 वर्ष अगाडि फिल्म गर्नुभएको दाइले होइन आफ्नै, अनि त्यति बेला यस्तो सिस्टम थिएन।
थिएन।
अब अहिले चाहिँ एकदमै त्यो फोटोहरूमा तपाईँहरूको फोटोहरू देख्दा एकदम म्यास, एकदमै भनौँ कुनै पोलिटिकल पार्टीको आम सभा राष्ट्रिय नेतै गएर सम्बोधन गरे जस्तो त्यस्तो भिड देखिन्थ्यो होइन।
हजुर,
दाइले यो अहिले आएको यो कस्तो महसुस भयो? यो चाहिँ एकदम प्रत्यक्ष।
यो समय चाहिँ अब धेरै नै परिवर्तन भइसक्यो होइन। अब विशेष गरिकन चाहिँ पहिले चाहिँ यस्तो अनलाइन मिडियाहरू थिँदै थिएन। अब एउटा टेलिभिजन स्टेसन हुन्थ्यो, एउटा दुइटा, अनि त्यहाँ विज्ञापन दियो भनेदेखि सबैले हेर्नुहुन्थ्यो। अनि त्यसपछि एउटा पेपरमा दियो भनेदेखि त भित्रै पुगिहाल्थ्यो, प्रचार प्रसारलाई त्यति बेला पुग्थ्यो। तर अब यति धेरै मिडियाहरू छ, अब हाम्रै आकाशमा पनि सयौँ सङ्ख्याका चाहिँ भारतीय च्यानलहरू छन् र त्यो च्यानलहरूलाई स्विच अफ गरेर हाम्रो च्यानल हेर्न पर्छ क्या। त्यसले गर्दाखेरि मान्छेको ध्यान पुग्दैन। हाम्रो टेलिभिजन स्टेसनहरूको चाहिँ मा मात्रै दिएर ध्यान पुग्दो रहन्छ। त्यसैले अब सयौँ सङ्ख्यामा भएका चाहिँ अनलाइन मिडियाहरू मा चाहिँ बोल्न पाउँदाखेरि, यहाँ मनको कुरा राख्न पाउँदाखेरि चाहिँ त्यो प्रचार प्रसार चाहिँ त्यो एकदमै इफेक्टिभ हुँदो रहेछ। जस्तो अस्ति हामीले हेटौँडामा प्रोग्राम गऱ्यौँ, नारायणघाट, बुटवल, पोखरा, भैरवा, त्यसपछि बिर्तामोड, इटरी होइन, यहाँ प्रोग्राम गऱ्यौँ। त्यहाँ प्रोग्राम गरेको कुरा अमेरिकामा पनि हेऱ्यो मान्छेले होइन, अस्ट्रेलियामा पनि हेऱ्यो। अस्ट्रेलियामा हाम्रो 17 गते चाहिँ 4वटा सो हाउसफुल भइसक्यो होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँ हेटौँडामा गरेको प्रोग्रामले अमेरिकामा हाउसफुल हुन्छ, अस्ट्रेलियामा हाउसफुल हुन्छ। भनेपछि प्रचार प्रसार गर्नलाई एकदमै राम्रो सजिलो भएको छ। तर मिडिया धेरै भएको हुनाले गाह्रो पनि छ फेरि होइन। कोसँग मात्रै कुरा गर्ने, कतिलाई मात्रै म्यानेज गर्ने भन्ने एउटा त्यो गाह्रोपन त छँदैछ, तर गाह्रोमै त्यहाँनिर रमाइलो हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ फिल्मको प्रचार प्रसार गर्ने शैली पहिलेभन्दा एकदमै फरक पनि भइसक्यो। पहिलेभन्दा बजार बढेको छ अहिले। पहिले टिकटको दरै तपाईँको 50 रुपियाँ हुन्थ्यो बाल्कोनीको होइन, अहिले 400 रुपियाँ टिकट दर छ। अन्त पहिलेको भन्दा हरेक चिज फरक छ। पहिले चाहिँ अब हामीले चाहिँ 16 मिलिमिटर चाहिँ नेगेटिभमा सुटिङ गर्थ्यौँ र त्यसलाई चाहिँ त्यसको रिजल्ट तुरन्तै हेर्न पाइँदैन थियो। त्यसलाई ल्याबमा प्रोसेस गरिसकेपछि, धोइसकेपछि मात्रै प्रिन्ट गरेपछि हेर्न पाइन्थ्यो होइन। यो चाहिँ अब अहिले त डिजिटल युग छ, डिजिटल क्यामेरा छ होइन। भनेपछि सुटिङ गरेर यी नै मोनिटरमा हेरेर ठिक बेठिक भनेर हामीले चाहिँ जज गरेर फेरि रिसुट गर्नुपर्ने कुराहरू आउँछ। अनि त्यसपछि अब 16 mmमा सुटिङ गरेर 35मा ब्लअप गरेर तन्काएर फिल्म देखाउँदाखेरि फिल्म खुइलो हुन्थ्यो होइन। फिल्मको चाहिँ रङहरू अलिकति उडेको जस्तो ग्लेजहरू देखिन्थ्यो। अहिले चाहिँ दारीको पाल सुद्धा देखिन्छ डिजिटल क्यामेराले। हलिउडमा जुन क्यामेरा युज गर्छन्, बलिउडमा जुन गर्छ, हामी पनि त्यही युज गर्छौँ। भने टेक्निकल्ली एकदमै राम्रो भएको छ। र पहिले चाहिँ अब हलमा गएर सिनेमा हेर्दाखेरि मेचमा बस्यो भनेदेखि चुइगम टाँसे लागि होइन। अनि किलाले चाहिँ पाइन्ट च्यात लागि भन्ने डर हुन्थ्यो होइन। अब अहिले चाहिँ डिजिटल हलहरू खुलेर एउटा क्रान्ति नै भएको छ यसमा। अनि जस्तो मान्छेको जस्तो बजेट छ त्यस्तै हलमा जानु पाउने वातावरण भयो। जस्तो कोही मान्छे अब मसँग 400 रुपियाँ छ, 400 रुपियाँ तिरेर चाहिँ म चारैजना फिल्म हेर्छु भनेर मनमा छ भने उहाँहरूले सिङ्गल थिएटरमा गएर हेर्नुहुन्छ। अब कोही मान्छे होइन म 400 रुपियाँ मेरो लागि खर्च गर्न सक्छु भन्नुभयो भने मल्टी मिडियाहरू के उयोहरू छ, हलहरू छ। अनि त्यसो कारणले गर्दाखेरि हलहरूको पनि विविधता अनि पिक्चरको क्वालिटीको कारणले गर्दाखेरि हाम्रो नेपाली चलचित्रलाई धेरै नै ठुलो चाहिँ फाइदा भएको छ। अनि हजारौँ चाहिँ प्राविधिकहरूले रोजगारी पाउनु भएको छ। अर्को कुरो के भने फिल्म चाहिँ अब नेपालमा वर्षको 100वटा फिल्म बन्न थाल्यो। फिल्म बनेको चिज चाहिँ जहाँ पनि बनेको जति सबै फिल्म हिट हुँदैन। 100वटा फिल्म भयो भने 5वटा फिल्म हिट होला, अर्को 5वटा चल्ला, 10वटा फिल्म चल्ने हो, 90वटा फिल्म चल्दैन। तर फिल्म नचले पनि प्रड्युसरलाई अब हुन त सिङ्गल प्रड्युसर हुन अलि छैन, थुप्रै मान्छे मिलेर प्रड्युसर भएको हुन्छन् होइन। तर फिल्म नचल्यो भने टेक्निसियनले काम पाइरहेको छ नि होइन, रोजगारीको ढोका चाहिँ खोलिरहेको छ।
अब दाइको पहिला अब आफै फिल्म बनाउनु भएको थियो होइन, भनौँ किरण दाई पनि हुनुहुन्थ्यो, डाइरेक्सन पनि गर्नुभएको थियो।
हजुर,
यहाँ चाहिँ धेरैजना हुनुहुन्छ शत्रु गतिमा चाहिँ, अलिकति कसरी यो मिल्न गयो?
अब फिल्म बनाउने भन्ने जुन हामीले कम्मर कस्यौँ, त्यसपछि अब कस्तो फिल्म बनाउनु त भन्दाखेरि मार्केट कसको छ भन्दाखेरि अब दीपकराजजीहरूको, दीपाश्री निरौलाहरूले बनाउनु भएको फिल्महरूले अहिले एकदमै राम्रो बिजनेस गरेको छ होइन। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पनि भन्ने कि भन्ने कुरा भयो। अनि उहाँहरूले पनि स्वीकार गरिदिनु भयो, दाइहरूसँग काम गर्न हामीलाई इन्ट्रेस्ट छ भनेर स्वीकार्नुभयो। अनि त्यो भयो। त्यसपछि अब स्क्रिप्ट तयार भयो। जस्तो प्रदीप भट्टराई डाइरेक्टर उहाँले अनि मैले, दीपकराज गिरीले, हामीहरू सबै मिलेर स्क्रिप्ट बनायौँ यो। अनि त्यसपछि स्क्रिप्ट बनाउँदाखेरि अब दीपकराज गिरी पनि खेल्ने अनि दीपाश्री निरौला पनि खेल्ने भन्ने चाहिँ हामीले पहिले नै क्यालकुलेट गरेका थियौँ। अनि त्यो स्टोरीमै सबै एडजस्ट हुँदै हुँदै गयो। त्यसपछि अब हिरो हिरोइन चाहियो, अलिकति प्रेमका प्रसङ्गहरू, ग्ल्यामरको लागि के गर्ने भने अनि पल र आँचल त्यहाँभित्र भित्रिनु भयो होइन। अनि शिवहरि पौडेल भयो, राजाराम पौडेल हुनुभयो। अनि त्यसपछि अब रमेश रञ्जन झाजी हुनुहुन्छ, उहाँहरू, वसुन्धरा दिदी हुनुहुन्छ, यो प्रियङ्का कार्की होइन। यो सबै टिम स्टोरीभित्रै सबै क्यारेक्टरहरू अटाउनु भयो। र त्यही अनुरूप चाहिँ अब डाइरेक्टरले म्यानेज गर्दै फिल्म बनाउनु भयो।
दाइले अब गीत पनि गाउनुहुन्छ, दाइले गाएको अघिल्लो वर्ष एकदम हिट भएको थियो गीत होइन, छक्का पन्जा दुईमा, तर यसमा चाहिँ गाएको
हजुर, मैले गाइनँ यसपालि। यसपालि चाहिँ रुपै मौनी भन्ने गीत चाहिँ मलाई गाउनुहोस् न भन्नुभएको थियो होइन। तर मैले चाहिँ के अरे मैले गाएको भन्दा टङ्कजीले गाएको राम्रो हुन्छ, किन मलाई चाहिँ जुन पायो गीत सितिमिति जस्तो पायो त्यस्तो गीत सुहाउँदैन। अन्त यो गीत पनि गाए सुहाउँथ्यो होला होइन। तर मैले चाहिँ टङ्कजीकै स्वर बेटर भयो र उहाँले गाउनुभएको हुनाले हिट पनि भयो, राम्रो भयो। फिल्ममा चाहिँ के हुन्छ भने म गर्छु, मेरो मान्छे राख्छु भनेर त्यसो गरेर कम्प्रोमाइज गऱ्यो भनेदेखि चाहिँ फिल्मको क्वालिटी बिग्रिन्छ होइन। यो बजारमा पठाउनु पर्ने कुरा हो, त्यसमा केही चिज पनि कम्प्रोमाइज गर्नु मिल्दैन। त्यसैले चाहिँ अब मैले गीत गाइनँ, टङ्कजीले गाउनुभयो, अनि कालीप्रसाद बास्कोटाले गाउनुभयो, राम्रो भयो।
अब यो दाइको फिल्मको अहिले ट्रेलर हेर्दा जति आएको छ त्यो चाहिँ अलिकति टोन चाहिँ दाइको अलिक नेवारी टोन टाइपको छ, कस्तो हो के हो
होइन होइन, अलि चाहिँ अलि तोते बोली बोल्ने मान्छे हुन्छ नि, त्यो टाइपको क्यारेक्टर हो मेरो। नेवारी होइन, होइन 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 होइन।
झट्ट सुन्दा लागेको। अब अहिले अब शत्रु गते चलचित्र अब कतिपयले 15 गतेलाई नै एक्सपान्ड गर्यो भन्छ, अलिकति क्लियर गर्नु
15 गते पनि हाम्रै महासञ्चारको फिल्म हो होइन। 15 गते भन्दा 17 गते असाध्यै फरक छ। दुईवटा चिजमा चाहिँ एउटा खाल्टोको सिन राखेको छ हामीले, त्यो 15 गतेकै रिकल होस् भन्नु पनि हो एउटा। अनि त्यसपछि 100 थरी बाजा पनि एक ठाउँमा भेट्नुहुन्छ तपाईँले। र कथा चाहिँ 15 गतेको र यसको चाहिँ टोटली भिन्नै कथा हो, भिन्नै कथा
मिल्ने। दाइ अब आफै पनि डाइरेक्टर हुनुहुन्छ, फिचर फिल्म पनि गर्नुभएको हो, जिजराको यो पनि आफै गरौँ या त्यस्तो केही?
होइन। मैले चाहिँ नगर्ने नै विचार गरेको, किनभनेदेखि प्रदीप चाहिँ धेरै टेक्निकल्ली आइडिया भएको डाइरेक्टर हो होइन। अब हामीले चाहिँ म संसारले बनाएका टेलिचलचित्रहरू पनि सुटिङको बेलामा हामी त एक्टिङ गर्ने व्यस्त हुन्थ्यौँ। त्यहाँ चाहिँ अब डाइरेक्सन हेर्ने, मिली मिली हेर्ने भन्ने मान्छे चाहिन्छ नि, प्रदीप भाइले गर्नुहुन्थ्यो। र हाम्रो टेलिफिल्ममा पनि उहाँले डाइरेक्टरको भूमिका निभाउँदै आउनुभएको थियो। अब खालि हामी सिनियर भएको हुनाले, हामीले चाहिँ सिनियर भएको हुनाले हाम्रो नाम अब कतिवटा फिल्ममा हामीले नाम राख्नुपर्छ, राख्यौँ पनि होइन। हामीले हुन त हामीले पहिलेदेखि नै डाइरेक्सन गर्दै आएको। र अब पछि हामीले के फिल गऱ्यौँ भनेदेखि अब डाइरेक्टर युवा पुस्तालाई पनि दिनुपर्छ नि। जस्तो घर पनि बाउले मात्रै सधैँ घर सम्हाल्नु हुँदैन, छोराहरू यङ हुन्छन्, छोराहरूलाई पनि ल घर चलाउ भनेर जिम्मा दिनुपर्छ नि। त्यो कारणले गर्दाखेरि अब प्रदीप भट्टराई उमेरको हिसाबले अब हाम्रो छोरै बराबर मान्छे हुनुहुन्छ होइन। त्यसैले अब यो हाम्रो लागि चाहिँ उहाँले धेरै हाम्रो लागि काम गरिरहनु भएको हो। त्यस कारणले तपाईँले डाइरेक्सन गर्नुपर्छ, तपाईँलाई फर्स्ट डाइरेक्टर हामी बनाउँछौँ फिल्मको भन्ने थियो। तर हामी त्यो बेला रङ्गमञ्चको अलिक व्यस्तताले गर्दाखेरि हामीले चाहिँ फिल्म बनाउन सकेनौँ र अब जात्रा गर्नुभयो उहाँले, जात्रा गर्नुभयो। त्यसपछि अब जात्रा पनि राम्रो भयो उहाँको होइन। त्यसपछि अब चाहिँ हाम्रो चाहिँ सेकेन्ड प्रोजेक्ट उहाँले हाम्रो गर्दै हुनुहुन्छ।
अब यसमा मदन दाई पनि हुनुहुन्छ, दाईहरूको जोडी एकचोटि फेरि दर्शकले सँगै देख्न पाउँदैछ दशैं पछि लास्ट टाइम ठुलो पर्दामा चाहिँ कस्तो कम्बिनेसन छ?
हजुर हजुर। मदन दाईको चाहिँ घरको अलिकति पारिवारिक कारणले गर्दाखेरि अलिकति रोल उहाँको धेरै लामो रोल छैन, स्वास्थ्यको हिसाबले अनि घरको पारिवारिक हिसाबले गर्दाखेरि, तर राम्रो गर्नुभएको छ। चारवटा जति चार पाँचवटा सिन छ, एकदम राम्रो गर्नुभएको छ। मेरो अलि लामो रोल छ। दुईजनाको त्यो टसल पर्ने किसिमको चाहिँ क्यारेक्टर होइन यसमा। यसमा दीपकराज गिरीको र मेरो टसल छ अलि बढी।
शत्रु गते के हो, कस्तो हो, अलिकति दर्शकलाई
शत्रु गति भनेको मान्छेको जीवनमा कहिलेकाहीँ एउटा कुनै कुनै डेट नराम्रो डेट आउँछ होइन, अनि आजको दिन त शत्रु नै जस्तो भयो भन्ने हुन्छ नि, त्यस्तै एउटा नराम्रो दिन थियो। अनि शत्रु गति भनेर हामीले चाहिँ अब फिल्मको नाम अलिकति एट्र्याक्सन बढाउनलाई के राख्ने त भन्ने कुरा खोज्दा खोज्दै अनि शत्रु गति भन्ने नाम जुर्यो होइन। शत्रु गति भन्दा एउटा खराब दिन थियो, तर शत्रु नभइकन मान्छे कोही पनि कसैले पनि प्रगति गर्न सक्दैन। किनभने मान्छेले काम गर्छन्, च्यालेन्ज गर्ने भनेको शत्रुलाई जित्नुको लागि हो होइन। त्यसैले शत्रु भनेको सबभन्दा ठुलो मित्र शक्ति हो, प्रगतिको शक्ति हो। अनि त्यही अनुरूप नाम भएको शत्रु गति। र त्यो शत्रु गति भने डिक्सनरीमा पनि छैन, कहीँ पनि, क्यालेन्डरमा पनि कहीँ छैन। यो हामीले नै सिर्जना गरेको शब्द हो यो।
कस्तो आशा छ? अब दाइ अब आउट अफ भ्याली पनि घुम्नुभयो, अब जति जहाँ पनि अहिले विदेशबाट पनि सबैतिर हुन्छ, दाइले चाहिँ पर्सनली कस्तो आश
मलाई चाहिँ कस्तो भन्दाखेरि अब मेरो सिनेमा एकदमै राम्रो सुपर हिट भयङ्कर छ भनेर भन्न म भन्दिनँ। धेरै एक्सपेक्टेसन गऱ्यो भने फेरि नराम्रो हुनसक्छ। धेरै एक्सपेक्ट नगरिकन राम्रै होला भनेर हेर्न जानुभयो भने राम्रो हुन्छ फिल्म। फिल्म हामीले हेर्दाखेरि अस्ति हामी सबैजना बसेर हेऱ्यौँ, अनि फिल्मको फ्लोहरू सबै कुराहरू टेक्निकल्ली सब्जेक्ट वाइज सबै राम्रो भएको छ।
फिल्मले ठ्याक्कै चाहिँ के दिन्छ दर्शकले? के
सबैभन्दा ठुलो इन्टरटेन हो फिल्म हेरे जस्तो छ। फिल्म पनि फिल्म हेरे जस्तो हुनु पऱ्यो नि, फिल्म हेरे जस्तो छ। अनि अब सन्देश भनेपछि चाहिँ दाइजो प्रथाको कुराहरू छन् अलिकति होइन, अनि त्यसपछि सद्भावको कुराहरू छन् र सबभन्दा ठुलो कुरो इन्टरटेन हो
अब दीपकराज गिरीहरूसँग अहिलेसँग काम गर्नुभयो, यो यात्रा चाहिँ अब यो पछिको चलचित्रमा चाहिँ
होइन। राम्रो सब्जेक्ट पाइयो भने फेरि त्यस्तै साइज जुऱ्यो भने गर्नुपर्छ नि। उहाँहरू पनि उत्साहित हुनुहुन्छ होइन, हामी पनि उहाँहरूसँग काम गर्दाखेरि एकदम खुसी लाग्यो, सन्तुष्ट खुसी छौँ हामी।
जस्तो अब रेकर्ड ब्रेकका कुराहरू आउँछन् नि अहिले गएर बिजनेसमा, त्यसमा चाहिँ दाइले के लाग्छ मनमा चाहिँ?
होइन, ब्रेक त्यस्तो ठुलो ख्वाब छैन होइन, भयो भने भयो, ठिकै भयो, भएन भने पनि भएन। एभरेजमा व्यापार त गरि नै हाल्छ होइन। अब पास भइन्छ हेर्नुहोस् यो सिनेमामा, अब डिस्टिङसन कति आउँछ, अब त्यही कुरा हो।
अब दाइलाई अब डाइरेक्टरको रूपमा फेरि तत्काल देख्न
म तुरन्तै डाइरेक्सन गर्ने पक्षमा छैन अहिले। म स्क्रिप्टहरू गर्छु होइन, स्क्रिप्टिङ गर्छु अनि खेल्छु। डाइरेक्टर चाहिँ अरूलाई नै गराउनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको
किनभनेदेखि अब सबै भारा बोकेर हिँड्ने चाहिँ एउटा चाहिँ अब अलिकति उमेर पनि कुरा भयो र अहिले चाहिँ अहिलेका डाइरेक्टर, यङ डाइरेक्टरहरू चाहिँ प्रविधि राम्रोसँग बुझेका होइन, इन्टरनेटहरूको सँग पनि धेरै राम्रो सहकार्य गर्न सक्ने र लेटेस्ट संसारमा अहिले कस्तो किसिमका टेक्नोलोजीबाट चाहिँ सिनेमाहरू बनाइरहेको छ त्यो चिज बुझ्ने, हामीभन्दा सक्षम जस्तो बाबुभन्दा छोराहरू अहिले चाहिँ हामीसँग अनुभव छ, उहाँहरूसँग स्किल हुन्छ कि बढी। त्यस कारणले डाइरेक्टर अब डाइरेक्टरले गरिदिने।
अब यतिका वर्ष लगभग 35 वर्षभन्दा बढीलाई चाहिँ क्यामेरा वरपर हुनुहुन्छ होइन, अहिले चाहिँ कस्तो लाग्छ अहिलेको यो फेजमा आइपुग्दाखेरि अवस्थामा?
मलाई अहिले पनि भर्खर काम सुरु गरेको जस्तो लाग्छ होइन।
अब यो दाइले त पुरै करियर जिन्दगी नै यही।
जिन्दगी त सबै बित्यो यसमै, जिन्दगी सबै यसमै बित्यो, बिताउने कति वर्ष बाँचिन्छ यही काम गर्ने हो, अरू काम जाने छैन होइन। यही काम गरिरहने, बुद्धिले शरीरले रिटायरमेन्ट नलिएसम्म यही यसमै लागिरहने।
धन्यवाद।
हस् भाइ, हस्।